नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
कता हिँड्यो?
दार्जिलिङ, अप टु दार्जिलिङ।
भारू साट्न हिँडेको हो?
अहिले चाहिँ हामी ठ्याक्कै यो क्या भन्छ यो बोर्डरमा आइपुगेको छौँ। यो चाहिँ मेची, यहाँ मेची खोला छ। यहाँबाट के हामी केमा जान्छौँ त्यस पछाडि?
बसमै जान्छौँ पारीसम्म चाहिँ।
पारीसम्म बसमा जान्छौँ, त्यहाँ पछाडि हामीलाई स्पेसल गाडी लिन आउँदैछ।
काकरभिट्टा यहाँबाट चाहिँ हामी कलेजको गाडी छोडेर यो तिनवटा गाडीमा जान्छौँ।
आज हाम्रो प्रोग्राम चाहिँ मास्टर्स डिग्री फर्स्ट इयर फर्स्ट सेमेस्टरलाई चाहिँ यो एउटा शैक्षिक टुर जस्तो हामी दार्जिलिङको भ्रमण गर्दैछौँ। हाम्रा विद्यार्थीहरूले दार्जिलिङलाई अलिकति एक्सप्लोर गरून्, नयाँ कुरा सिकुन्। नयाँ आउने विद्यार्थीहरूलाई हामीले यो प्रत्येक वर्ष अफर गर्ने गरेका छौँ र यही को निरन्तरता नै हो यो भन्नु पर्यो।
हुन्छ, हस्, धन्यवाद सर।
Thank you.
ल, यहाँ चाहिँ अब हामी पेट्रोल डिजेल, मामाको भनाइअनुसार पेट्रोल पम्प मात्रै होइन, डिजेल पेट्रोल हुनु पऱ्यो भन्ने माग छ उहाँको, होइन?
डिजल पनि बेच्ने, पेट्रोल पनि बेच्ने ठाउँमा पेट्रोल पम्प मात्रै भन्न मिलेन, डिजललाई चाहिँ हेपियो भन्ने मेरो चाहिँ कुरा हो, होइन? अब यसमा साथीभाइहरूले के भन्नुहुन्छ? हाम्रो कन्या केटाले के भन्छ?
मट्टीतेल पनि बेच्नुहुन्छ? तपाईँको भनाइ के छ?
मट्टीतेल पनि थप्नु पर्यो त्यहाँ।
मट्टीतेल पनि थप्नु पऱ्यो। अनि ब्याग चाहिँ के हो यस्तो? पुष्पा नाम सुन के फ्लावर सम्झे क्या? फायर रे मे फायर।
अब यो पानीको चाहिँ अब यहाँ बिजनेस गरिन्छ, नेपालबाट ल्याएर यहाँ बेचिने रहेछ, थाहा पाइसक्यो।
कतिमा बेच्नुहुन्छ तपाईँ?
बढीमा निकाले जस्तो के?
आशिका तामाङलाई ल्याउने बेला भयो यहाँ।
आशिका तामाङ चाहिँ चाहिने रहेछ इन्डियामा, यो पानीको बोतल साह्रो महँगो भयो।
भोलि फर्केर घर जाने हो भने एउटा गाडी बाहुना भयो, डाइरेक्ट जाँदा पनि।
होइन नि, कलेजमै बसेको।
लङ्गु भन्छ।
लङ्गु?
झिल चाहिँ यस्तो हो, सुन्नु है।
हजुर।
हाम्रो प्रोग्राम दार्जिलिङ गएर घुमेर दार्जिलिङबाट यहाँ रिटर्न हो।
हजुर।
झिलको लागि यस्तो हुन्छ, भोलि बिहान हाम्रो प्रोग्राम आउँछ, सनराइज हेरेर हाम्रो ब्याक टु काकरभिट्टा हो। गएकै बाटो। अब मिरिक भएर आउँदा मिरिकमा छ झिल।
त्यो टाइम लाग्छ।
मिरिक जाँदाखेरि यस्तो हुन्छ, मानेभन्ज्याङ भ्यू पोइन्ट, पशुपति नगर हुँदै त्यहाँबाट गोपालधारा टी गार्डन। गोपालधारा टी गार्डन भनेको यस्तो हो, जो कन्याम जानुभएको छ, कन्यामभन्दा राम्रो छ गोपालधारा टी गार्डन।
त्यस्तै हो।
त्यसको बाद आउँछ मिरिक झिल, बोटिङ हुन्छ, हर्स राइडिङ, धेरै रमाइलो छ। त्यहाँबाट टिङलिङ भ्यू पोइन्ट छ, त्यो हेरेर काकरभिट्टा आउँदा पनि हुन्छ। त्यो हेरेर काकरभिट्टा आउँदा भोलि हामी लगभग 3-4 बजी आइपुग्छौँ।
त्यो गर्दा चाहिँ एकजनाको 300 रुपियाँ एक्स्ट्रा थप्नुपर्छ। त्यो सब जिनिस घुमेर आउनु।
ए पङ्खाघारी।
पङ्खाबारी
ठाउँको नाम।
टर्निङै बढी रहेछ है।
यो चाहिँ अङ्ग्रेजको पालामा अङ्ग्रेजहरूले बनाएको बाटो हो।
हजुर,
अब त्यतिखेर कच्ची थियो, अहिले पक्की बनायो।
अङ्ग्रेजहरूले बनाएको बाटो।
अब अहिले त सब जिनिस बनाउनु मिसिन आइसक्यो, त्यतिखेर अङ्ग्रेजले कसरी बनायो सोच्ने हो।
हम तोड़ गए जब तुम झुके, तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो हो गए जमा धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना।
अहिले हामी चाहिँ खरसाङ आइपुग्यौँ। खरसाङ चाहिँ हाम्रो झापामै पनि बाउन्डागी सलकपुरहरूबाट मजाले देख्न सकिन्छ।
8000 उता पनि सकाउने होइन, त्यहाँ अर्को त्यो उता हो।
माथि
दार्जिलिङ यता बुकिङमा चल्नुको कारण यहाँको ट्रेन महँगो।
1800 2500 लिन्छ बाटो।
अब जस्तो अब 8 किलोमिटर लान्छ, 8 किलोमिटर ल्याउँछ, 3 घन्टा लाग्छ। डिजेल इन्जिनमा 1500, कोइला इन्जिनमा 1300।
सबै साइडदेखि चाहिँ देखाउने
अनि अब सिलगढीबाट दार्जिलिङ पनि आउनु सकिन्छ, बिहान चढ्यो भने बेलुका आइपुगिन्छ। एकजनाको 5000 हो।
त्यो चाहिँ अब
यो चाहिँ
यो अहिले कोइलाको छ कि
कोइलाकै छैन
दुइटै छ, कोइलामा अलिकति महँगो, डिजलमा अलिकति सस्तो हो।
ए हिँड्दै जाँदा
बजारभित्र गाडी
अनि अब गाडीको भाडा अब त्यो 8 किलोमिटरको 50 रुपियाँ हो, ट्रेनमा 1500 र त्यो 1500 र 1300 दुइटा हो अप्सन।
ट्रेन पनि गइरहेछ नि। महँगो छ ट्रेन, महँगो छ क्या।
अब तपाईँले फर्स्टमा पऱ्यो भने त अब भोलिन्जेल पर्खिनु पऱ्यो कि रहेको सिट कसैले किनिदिनु पऱ्यो।
पर्खिनु पऱ्यो टुरिज्मको लागि।
ए रेगुलर आउने होइन त्यो?
बुकिङमा मात्रै हो।
बुकिङमा मात्रै
अब एउटा टाइमिङ उयो बनाइदिएको छ, अब त्यसमा जति बुकिङ हुन्छ अब उनीहरूलाई पोसाउला जस्तो भयो भने छोडिदिन्छ। अब त्यो लगानी गरेर पैसा नउठ्ने जस्तो मान्छे कम्ती भयो भने चाहिँ चलाउँदैन।
सरहरूको यात्रा कस्तो रहिरहेको छ होइन?
हाम्रो यात्रा भनिदिनु न, हाम्रो यात्रा त कडा भयो यार, हाम्रो त कडा भयो।
हाम्रो यात्रा एकदम कडा भएको छ।
हुतुतु तपाईँहरूको के भयो थाहा छैन, हाम्रो त एकदम कडा भयो।
हुतुतु हुतुतु यात्रा। दिउँसोको 11 बजिसकेको छ र हामी चाहिँ खाना खाने ठाउँ खरसाङमा आइपुगेका छौँ। के छ? हाई
हाई।
Hi bye. सोचेअनुसार चाहिँ एकदमै चिसो हुन्छ होला भन्ने लागिरहेको थियो, तर खासै चिसो छैन, उज्यालो घाम लागिरहेछ, गर्मी नै पो हुन्छ जस्तो भइरहेछ।
ऐसी अजनबी थी आपसी कि हमसे ना कभी कोई आपसी। हम तो हो गए जमा धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो हो गए जमा धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो उड़ गए उड़ गए उड़ गए।
तर इनकेस हामी पर्मिट काटेर हामी गएनौँ भने चाहिँ फाइन लाग्छ। जाने क्लियर हो भने हामी पर्मिट काट्ने हो।
भोलि जाने हो बिहान।
बिहान त्यहाँ जानुको लागि हामी लगभग 4 बजी उठ्नुपर्छ, 4:30मा गाडी भएकोमा आइपुग्ने।
हो 4:30मा सनराइज हेर्नलाई।
4:30मा गाडी सनराइज हेर्नुको लागि जाने कन्फर्म हो भने अहिले हामी गएर पर्मिट काट्छौँ।
ए उठिन्छ केटा हो।
4:30
फिक्स भइहाल्यो। अहिले अब झरेको बेला सल्लाह गर्नु,
सल्लाह गर्नुपर्ने हो यो।
सनराइज हेर्नु भने त बिहानै उठ्नै पऱ्यो नि।
अरू
सनराइजै मात्रै हेर्ने होइन कि सनराइज नहेरौँ, सन बरु छिपेकै सन हेरौँला
छिपेको सन हेर्नु त्यो।
होइन, त्यो ठाउँ चाहिँ अब जाने हो भने त्यो जानै हो भने चाहिँ त्यो पर्मिट लिएर टाइममा हामी जानु पऱ्यो नि त, दिउँसो जानु मिल्दैन।
होइन, तर टाइगर हिल चाहिँ जाने जानु। ओके
बलु भाइ, बलु भाइ, नछ नछ
ओ कालु के छ यार? टोक्दैन।
छन् नि, आउन नमान्नेहरू दुई चारजना छन् नि।
अलिकति सर्कल गरौँ न, हुँदैन?
यो चाहिँ सामतेङ चोलिङ गुम्बा भन्दो रहेछ। एक्ज्याक्टली कहाँनिर हो भन्ने चाहिँ थाहा छैन ठाउँको नाम चाहिँ। यस्तै हुन्छ कि होइन?
आयो।
हुर्रे, यो ब्यागमा के बोकेर हिँडिराख्नु भएको छ तपाईँ यसरी?
यो ब्यागमा हाम्रो आदिउदी गोमेन्द्र कलेज छ यहाँ, होइन?
अनि हजुर,
यसमा खजनाहरू छ। यो साइमनको टोपी हालिदिएको छ यहाँ मलाई, होइन?
खजनाहरू, हजुर,
यो हिसाब किताब राख्ने कपी हो, र चार्जर, यहाँ ब्रस आदि इत्यादि कुराहरू,
आवश्यक कुराहरू छ होइन त?
आवश्यक कुराहरू शैक्षिक भ्रमणका लागि हिँड्दाखेरि चाहिने आवश्यक मूल कुरो द्रव्य पनि छ यहाँ।
माथि रेल आयो, अब
कस्तो बिडी खाने रेल रहेछ यहाँ?
बिडी खाने रेल अरे।
त्यही त भनेको त।
दार्जिलिङको छुकछुके रेल भनेपछि यही बतासे भन्ने ठाउँमा चाहिँ छ है।
झर्नु त यहाँ गएर उतैबाट झर्ने एउटा गेट छ, त्यहाँबाट झरेर मुनि आउने, उकालो आउने।
हजुर हजुर, ए ल,
होइन फेसबुकमा होइन यो
यो चाहिँ दार्जिलिङको छुकछुके रेल भएको ठाउँ अरे होइन।
बसमा साइमन सरै भर्ना
लाइसेन्स प्राप्त भएपछि
समाए हम तो हैं ज़मीं, हमसे ना कभी। हम तो हैं समाए, हम तो हैं ज़मीं, हमसे ना
ट्रेनमा फोटो खिच्नु होला त भिडियो ल।
ल हुन्छ।
पानी परेको थियो त्यसमाथि दौडेर आउँदा।
जे होस्, आजको मौसम चाहिँ रमाइलो छ होइन, मौसम सुहाना है, जाडो हुन्छ भनेर के के सोचेर आएको हामी होइन।
सुहाना हे। चार खाप लुगा लाएर आएको यहाँ गरिबहरू सबै बन्दाकोपी जस्तो बोक्रा उतार्दै बस्नु परेको छ।
बन्दाकोपी जस्तो अरे। आहा, कञ्चनजङ्घा हिमालको भ्यू चाहिँ अति दामी देखिरहेको छ यहाँबाट। हामी अझै नजिकमा गएर देखाउँछौँ। यसले अब कतिको लिन्छ। दार्जिलिङको छुकछुके रेल,
हम तो हैं समाए, हम तो हैं ज़मीं, हमसे ना कभी।
कञ्चनजङ्घा हिमाल।
हम तो हैं समाए, हम तो हैं ज़मीं, हमसे ना कभी।
सर हिमाल देखियो है, देखियो है।
कञ्चनजङ्घै देखियो नि।
अघि तन्किँदै झ्यालबाट हेरेको, अब अहिले प्रत्यक्ष देखिरहेको छ होइन। ठाउँ चाहिँ हल्का चिसो चिसो नै जस्तो छ है यहाँनिर। अब हाम्रो टोलीलाई भेट्नै गाह्रो परिसकिसक्यो यहाँनिर, सबैजना हराएर कता कता होइन।
हम तो हो गए जमा धीरे धीरे था लम्हा, हमसे
आज हामी लक्किली के भन्छ घाम लागेको मौसममा आइपुग्यो, त्यसले गर्दाखेरि क्लियरली देखिन्छ कञ्चनजङ्घा हिमाल चाहिँ होइन। अहिलेलाई चाहिँ हामी अन्धधुन्द छौँ। अब हामीलाई खोजिराखेको पनि हुन सक्नुहुने छ, किनकि सम्भावना धेरै छ, किनभने हामी सबैजना छरपष्ट भएर एक एकतिर लागेका छौँ। अनि अब हामी गाडीमै गएर चाहिँ सबैजना भेट्छौँ।
हम तो हो गए जमा धीरे धीरे था लम्हा,
कहाँ जाँदैछौँ?
अब तिम्रो घर ठ्याक्कै चिडियाखाना।
मेरो घर चिडियाखाना मेरो घरै हो। ठिक छ।
तिमी बस्ने ठाउँ, तिम्रो वासस्थान।
भनेपछि म त अब त्यहाँ गएपछि यसो अलिकति बाहिर ननिक्लिने अवस्थामा पुग्ने रहेछु होइन, किनभने त्यहाँ गइसकेपछि यसो पारिवारिक माहौल हुन्छ अनि बस्नु पनि पऱ्यो।
बाँदरहरू टन्नै छ नि
अरे बा दुर्पिन
बाहिर बस, 50 50 रुपियाँ पर्छ।
हामी र के अनुसन्धान हुँदैछ त यहाँनिर? आज खै भिडियो कल हानेको साइमन सर, आज खै भिडियो कल हानेको? मलाई तडपाउँदा तडपाउँदा गरेर सानो छ त यहाँ।
ए भिडियो कल अब नवीनलाई हान्नुपर्छ, अमुललाई हान्नुपर्छ।
अमुललाई हान्नु न, अमुल ए तर आज चाहिँ म आएको थिइनँ भने पनि मलाई पनि त्यही हुने थिएछ।
केबाट गर्नु भाइ, नेटवर्क आउँदैन नि। जसरी भए पनि गर्थेँ, जसरी भए पनि।
कलेजको हरेक टुरमा म छुटेकोले गर्दाखेरि होइन, अनि मलाई चाहिँ
तिम्रो प्रेजेन्स त्यहाँ भिडियो कलबाट पनि देखाइदिइरहेको हुन्छ नि त।
भिडियो कल गरी गरी ठाउँ लोकेसन देखाउनुहुन्थ्यो। फाइनल्ली हामी दुवैजना एकै ठाउँमा छौँ होइन, र रमाइलो गरिरहेछौँ। अब रमाइलो गर्ने पनि कस्तो मौका जुर्यो त भन्दाखेरि दार्जिलिङ दुवै तपाईँको लागि त नयाँ होइन होला, मेरो लागि चाहिँ नयाँ हो, पहिलोचोटि हो। त्यसले गर्दा एकदम रमाइलो भइरहेछ। Welcome to Darjeeling, the queen of hills. Nimti डाँडा अरे।
वेस्ट बङ्गाल यो चाहिँ पुरै जेलमा।
यो चाहिँ दार्जिलिङ गभर्मेन्ट स्कुल रहेछ है। यहाँ मामा र म जाँदैछौँ होइन,
हाई, दार्जिलिङ यात्रा हाम्रो एमबिए फर्स्ट सेमेस्टर
रमाइलो हुँदैछ। हजुर,
तेस्रो ब्याच,
तेस्रो ब्याच होइन नि सर? ए मतलब कलेजको चाहिँ तेस्रो ब्याच हो।
कलेजको तेस्रो ब्याच,
अहिलेको चाहिँ फर्स्ट सेमिस्टर, जसको चाहिँ दार्जिलिङसम्मको यात्रा आज रमाइलो हुँदैछ। र यहाँनिर
एमबिए सुरु भए पछाडिको
पहिलो यात्रा हो यो,
होइन दोस्रो,
ब्याचकै चाहिँ दोस्रो हो।
यो ब्याचको पहिलो हो।
हजुर
योभन्दा अगाडि पनि हामीले लिएर आएको थियौँ फर्स्ट ब्याचलाई, फर्स्ट ब्याचको फर्स्ट सेमेस्टर।
हजुर। कसरी गोटा हो यो?
50 रुपियाँ छ भाइ।
50 रुपियाँ गोटा। आइसी है?
आइसी एनसी 80 पऱ्यो।
के बनाउने हो, नाम लेख्ने यसमा?
आफूलाई मन परेको नाम लेखिदिनु पर्ने रहेछ।
एउटा नाम भन्नु त दाइलाई, के नाम छ?
जुनियर लेटरको पनि त्यति हो, लामो भए पनि।
होइन, 7 लेटरसम्म हुन्छ म्याक्सिमम्।
IKSHA है लेख्ने IKSHA
आइके मात्र के हो?
अनि के हातमा बान्ने यो?
सधैँ नाम पुरै न है।
हजुर,
यहाँ लेखेको अहिले लागि सुरुमा आइके है देखु न।
उधर ही आगे हामी बस्छौँ भन्दै हुनुहुन्थ्यो होइन तपाईँहरूलाई। जस म अलिकति भए पनि अगाडि आएर welcome गर्न पाएँ।
धन्यवाद, हामी आइपुगिसक्यौँ यहाँ।
सेवा ढोक ढोक दिया।
ढोक दिया
भित्र बसेको छैनौँ। मामाहरू कता जानुभयो?
गेट चाहिँ व्यापक ठुलो रहेछ। अब भित्र के छ?
भित्र पनि अब व्यापकै होला नि। हाम्रो युनिट चाहिँ अब सबै छिरिसक्नु भएको होला। अब अरू आउनै बाँकी छ। मामाहरू कहाँ जानुभयो त? ए यहाँ मामाहरू बसिराख्नु भएको रहेछ लबीमा।
टिकट काट्ने मेलो मालो छैन। केटा आउन, केटा हो, केटा हो।
चिनी चाहिँ त बाहुनले खाने खालको रहेछ।
यो फोटोग्राफर फ्रम दराज होइन?
मेरो घरमा आइरहनु कस्तो कस्तो धेरै फेसिलिटी छ, मान्छे कति आउँछन् होइन।
यहाँ।
के हो तल? यो के हो?
मौसमी टाकिन।
ए यहाँ छ नि त नि, मिसमी टाकिन। साइमन सरको डान्स हेर्नको लागि धेरै भ्युवर्सहरू आतुर छन् होइन, आतुर छन्।
के हो त?
के हो यो?
मृग नि।
एउटा my dear चाहिँ म पनि हो, तर नेपालीमा चाहिँ होइन।
आँखो चाहिँ नै देख्छ अब,
आँखो चाहिँ नै देख्छ अरे।
त्यो अघिको के अरे बाइनोकुलर लाएर हेर्नु।
यहाँनिर बाइनोकुलर लाए जसरी नै हेर्दै हुनुहुन्छ है।
के भन्नु र वासुदेव, अब तिमीले केटी माग्न जाँदाखेरि चाहिँ त्यो अर्का कोट लगाएर जाँदाखेरि कोट चाहिँ मेरो है भने जस्तो भनिदिन्छु म पनि यो होइन, ओस्मो होइन। हेर जोडी बाबु डियर भनेको बाबु होइन,
कस्तो खतरा है यिनीहरूको प्वाखहरू,
प्वाख होइन भुत्ला
कस्तो फरफराइरहेछ क्या।
यो चाहिँ हिमालयन माउन्टेनियरिङ म्युजियम रहेछ। यहाँनिर हाम्रो तेन्जिङ नोर्गे शेर्पा को चाहिँ समाधि बनाएर राखिएको रहेछ र यहाँनिर स्ट्याचु छ। हामी स्ट्याचुकै अगाडि बसेर फोटोहरू खिचिसकियो र यहाँनिर अगाडि चाहिँ अब म्युजियम छ। यहाँनिर भित्र के के कुराहरू छन्, अब भित्र त अब हामीलाई प्रवेशसँगै क्यामेराहरू लान दिँदैन होला। हामीले म्युजियमभित्र के के हेऱ्यौँ त? अब त्यहाँ क्यामेरा चलाउन त पाइएन होइन।
हामीले म्युजियमभित्र धेरै थोक हेऱ्यौँ।
के हेऱ्यो?
यति धेरै हेऱ्यौँ कि अब त्यो
नेपालले गिफ्ट दिएको टेलिस्कोप पनि हेऱ्यौँ हामीले।
मलाई त्यो सबसे दामी लागेको चाहिँ हाम्रो 14 पिक्स चाहिँ ठ्याक्क सुरुदेखि अन्तिमसम्मको एउटा रेन्ज यस्तो मजाले बनाएको छ, त्यो चाहिँ हेर्नै पर्ने ठाउँ छ।
हजुर हेर्नै पर्ने छ।
अनि नेपालको हाम्रो
मलाई चाहिँ तोप चाहिँ हेरिरहेँ जस्तो भयो होइन।
राजाले दिएको गिफ्ट दिएको तोप चाहिँ हाम्रै तोप हो।
तोप चाहिँ गिफ्टै दिएको रहेछ। जे होस् हामी धनी हो क्या पहिला चाहिँ।
अहिले केटाहरूले उहाँ पशुपतिमा बसेर उडाउँथे।
आफै विचार गरौँ है।
अहिले चाहिँ केटाहरूले पशुपतिमा
होइन होला पक्कै।
तोप मात्र होइन, हामीले मान्छे पनि दिएको छौँ। तोप चाहिँ कहाँ थियो?
हाम्रै मान्छे सुताइरहेको, हामीले दिएको मान्छे त्यहाँ सुताइरहेको त।
के पनि दिएको छैन। ए उठाएर लिएर जाँदा पनि हुन्छ।
हामीले तोप भएको मान्छे पनि हामीलाई थाहा छ, पड्काउनु मात्र बाँकी हो।
यतिको जब अपर्च्युनिटी चाहिँ नेपालमा पनि चाहियो, अब हामी माग गरौँ।
चाहियो होइन त। साइलेन्सको होल्डर बोको बस्यो।
हाम्रो टिपीहरूलाई माग गरौँ। आहा, यो त स्नो लियोपार्ड होइन, जिउँदैछ,
बाघ जिउँदैछ नि अहिले, ह्याङ गर्छ। जुम गर्नै मिलेन, बोल्न चाहिँ त्यस्तो धेरै पाइँदैन रहेछ। साइलेन्ट साइलेन्ट भन्छ खालि। साइलेन्ट गराउनकै लागि एकजना मान्छे राखेको रहेछ होइन। त्यो लेभलको जब अपर्च्युनिटी चाहिँ अब हामीले
हामीले पाए, हामी दिनभरि हात बोट बोकेर यसरी
यसो यस्तो बोकेर साइलेन्स साइलेन्स भन्दै बस्थ्यौँ हामी पनि होइन।
तलब पनि दिए भइहाल्थ्यो 50,000 जति आइसीमै।
अब हजुर
यहाँ चाहिँ अब हामी
त्यस्तो थियो। अब चितुवाहरू देखियो होइन, बाघ पनि एक झल्को चाहिँ देखेँ मैले, तर फेरि फर्किँदा सायद देखिन्छ होला होइन। अब यहाँनिर चाहिँ के हो यो?
यो चाहिँ चितुवा, त्यो चितुवा छ। ला यिनीहरू खाना चाहिँ के खान्छ अब? अहिले बाहिर निक्लिनु भने भागा भाग चाहिँ कस्तो हुन्छ?
अनि म त्यही भन्दैछु, यो अहिले बाहिर निक्लिनु हो भने यसले कसरी चाहिँ ग्याममै घाँटीमा समातेर चाहिँ रुखमा चढाउला भन्ने।
फुल्ली जङ्गल सफारी गर्दैछौँ। अब पाइने चिजहरू व्यवस्थित तरिकाले जूमा राखिएको छ। हिमालयन जू
म्युजियम
म्युजियम भन्दा पनि जू हो यो त, जू भन्ने थियो होइन। बाघ एक झल्को हेऱ्यो बाघलाई, चितुवालाई मजाले हेऱ्यो। र यहाँनिर पिककहरू होला, के भन्छ यसलाई,
यो पिककै होला, उता नाम उता होला।
कस्तो चिरबिरेहरू, पिप्ली कस्तो आनन्द।
यो भनेको यहाँ रहेछ यो। What is this?
Silver के हो, फेसान्ट लेपुरा, कस्तो साइन्टिफिक नामहरू छ कि कस्तो पढ्नै गाह्रो खालको हेर्छ।
Fest रोइस्ट कोकाटो।
हजुर
बोल्दैन यो त यिनीहरू कसले बोलाएर यिनीहरूले
गोपी कृष्ण त तिमी बाहिर आऊ।
यो चाहिँ बर्ड सेल्टर रहेछ नि।
अघि हामीले हेरेको म्युजियम यता होइन,
त्यही हो। मुनाल
यहाँ चाहिँ लोकल कुखुरा रहेछ, वन कुखुरा हो
होइन, यो त लोकलै हो।
एउटा लोकल हो। आज टाउको चाहिँ वाइल्डली दुखिरहेछ होइन।
Feeling wildly to headache.
Mobile खस्यो भने त फत्ता हुने। काली झेल्ने
अब यहाँ पनि रहेछ यार,
Kali
यिनीहरू त आउँदा रहेछन् नि।
यहाँ पनि रहेछ मुसो, हेर्नु न चुचुन्द्रो, के हो यो?
स्क्वायरल कालिज।
हामीले के के चिज हेरिसक्यौँ है, कति कुरा त कहिल्यै नदेखेको नदेखेको रहेछ त्यो। बाघ चाहिँ हेर्नु छ यार मजाले।
यहाँबाट जानु बाघ हेर्नु।
यहाँ माथि के हो यो क्यामेरा कस्तो कम्फर्ट रहेछ यार, लास्ट मन पऱ्यो मलाई त है। जाइए तर क्यामेरा लान पाइँदैन, लान त पाइन्छ तर अफ गरेर लानुपर्ने हुन्छ अरे होइन। म्युजियमभित्र हेडेक टाउको दुखिरहेछ। हामी पनि मान्छे चाहिँ बाघै हो, त्यही पनि अब हामी पनि सानो सानो बाघै हो, त्यही पनि अब रियल बाघ हेर्न हिँडेको।
सानो सानो बाघ हो हामी पनि होइन, बाघ हेर्नु हिँडेको।
माथि चाहिँ अब सुकुटी भएका बाघहरू हेरेर आइयो।
अब चाहिँ जिउँदो बाघ हेर्नु, क्याक्टस हेर्नु।
अब क्याक्टसहरू
The varieties of the cactus you can see here.
Full प्रेमीहरूले बाघ आयो,
बाघ आयो।
खै ऊ उहाँ बसिरहेछ पर। बाघ फेस हेरौँ न, बोलाउँ उच्छारहरू लागेर फुत्त झम्टेर यता यस्तो आउँछ नि भनेर होला नि यो जाली लगाएको, पुरै जाली लगाएर राख्दै रहेछ यार। यिनीहरूलाई खानाहरू चाहिँ कसरी खुवाउँछ, के खुवाउँछ? यत्तिकै फुत्तै फालिदिने?
फ्यालिदिने। फ्यालिदिने।
कस्तो बन्धनमा पारेर राखेको है।
चिसो हुँदैन बाघलाई।
कस्तो भ्यूहरू पनि हेर्नु न, भ्यू पनि कस्तो पक्रिन्छ नि यसले।
एरिया त ठुलो छ नि।
यसले कस्तो भ्यू हेर्नु न, कस्तो पक्रेछ क्या, जहाँबाट सबै देखिन्छ क्या है। त्यहाँ हेरिदिइरहेछ। उच्छार चाहिँ कति लामो रहेछ यसको। Please do not feed at is happy moment Darjeeling जूमा चाहिँ यहाँनिर ह्याप्पी फेस हेर्नु है होइन। हामीले हेर्नुपर्ने चाहिँ सबै हेऱ्यो कि, तर टाउको अति दुख्यो है, चिसो छ।
We are getting altitude sickness, but not altitude sickness, but
proper silence silence भन्नेवाला बसेको छन् हाम्रो।
चिसोले टाउको दुख्ने। यहीँबाट झर्दा नि हुने रहेछ नि।
हुन्छ त, सिधै फर्किन्छ नि।
Let's go by seeing other animals too.
यस्तो छ। र अब अन्तिम आजको डेलाई चाहिँ अब हामी
आजको डेलाई हामी अब जू हेर्दै हेर्दै क्लोज गरेर हामी अब होटलतिर प्रोसिड गर्छौँ।
जुड़ते रहे अगली पार्ट में।
जुट्ते रहिए,
हम फिर आएंगे आपको
कल दूसरी भाग लेकर
दूसरी भाग लेकर हम कल फिर आएंगे आपको
ऐसी खूबसूरत जगह दिखाते दिखाते।
दिखाने के लिए।
भारुमा बोलेको नि।
के हो भालु हो? कहाँ छ भालु? हेर्दै कस्तो है, सिधै यार, सिधै फेस भयो यार। ओइ कस्तो सेतो है। प्र्याक्टिस राम्रो छ ल, प्र्याक्टिस राम्रो छ है।